नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 5 गते बृहस्पतिबार, सन् 2022 7 महिना 21 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन र वर्षा ऋतु। सूर्योदय बिहान 5:52 सूर्य अस्त बेलुकी 6:57 हुनेछ भने श्रावण कृष्ण पक्षको अष्टमी 17 4 उपर नवमी रहेको छ। अश्विनी 33 घडी 32 उपर भरुणी रहेको छ। धृति योग 20 घडी 30 13 पला उपर शूल रहेको छ। कौलवकरण 17 घडी 14 पला उपर तैतिल र गरकरण रहेको छ। आज चन्द्रमा मेषमा छन्। आज जन्मिने जातक मेष राशिका हुनेछन्। विशेषतः मेष राशिमा चन्द्रमाको गोचर अनुसार मेष राशिका जातकलाई स्वराशि चन्द्रमाले अनलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा, पुरस्कार र उन्नति र प्रगतिको दिन छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। आकस्मिक धन प्राप्तिको योग छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको खर्चिलो दिन रहेको छ। अनावश्यक कुरामा विवाद होला। लगानीको अनुपातमा प्रतिफल कम प्राप्त होला। खानपिनको खराबीको कारण शरीरमा गडबडी हुन सक्छ। सकभर नयाँ काम सुरु गर्नु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। वृख राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11 गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज चौतर्फी प्रशंसा हुनेछ। मान्यजन दाजु र दिदीको उल्लेख सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज नयाँ भाइ साथीसँग चिनाजान हुनुका साथै लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन मिल्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। यहाँसम्म कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको तुलनामा आज त्यति प्रतिफल प्राप्त नहोला। सोचाइ जतेका कुराहरूमा रुकावट आउला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम मिल्ला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम घ्रीं सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या होला। खानपिनमा जरुर ध्यान दिनुहोला। काम गर्दा तपाईँले शुभ लाभ र अमृत बेलामा मात्र सुरु गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरू स्वदेश विदेशमा रहनुभएका व्यक्तिहरूका लागि आज उन्नति र प्रगतिको दिन छ। दाम्पत्य जीवनमा सुख सन्तोष मिल्नेछ भने सोचे आँटेका कुराहरू पुरा हुनेछन्। साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। जहाँसम्म तुला राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढ्नेछ। शत्रुहरू सल्लाह पनि कम्पिटिसनमा सफल हुनुहुनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन रहेको छैन। आज तपाईँको शिक्षा, सन्तान र सेयर बजारमा विशेष त सोचे आँटे अनुसार प्रगति नहोला। काममा रुकावट होला। सोचे आँटेका कुराहरूमा अनेक तकाराहरू सिर्जना होलान्। चलाखीका साथ चल्नुहोला। जहाँसम्म धनु राशिका जातकले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको माताभूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सावधानीका साथ चल्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। भने सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। मकर राशिका जातकले सदा ओम शं शं शराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज चौतर्फी जय जयकार, पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नुका साथै विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ भने भाइ बहिनी र श्रमिकहरूको सहयोग विगतको भन्दा बढी नै मिल्नेछ। कुम्भ राशिका जातकले सदा ओम शं शं शराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। विगतको भन्दा बचतको दर घटेर जानेछ। परिवारको कुटुम्बबाट सोचे आँटे अनुसार प्रतिफल नलाग्ला। कुलतमा मन जाला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी होला। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।